हामी कृष्ण धारावासीज्यू वरिष्ठ साहित्यकारज्यूको पृष्ठभूमिमै थियौँ, विषय प्रवेशमै थियौँ। अब फेरि हामी उहाँलाई जोड्न खोज्दैछौँ। म उहाँलाई अनुरोध गर्दछु आफ्नो विचार व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
बीपीका दुईटा पक्ष हुन्। त्यसमा बीपीको व्यक्तित्व पक्ष कसरी निर्माण भयो भने बीपीले राजनीति पढेर कक्षा लिएर अरूको दीक्षा पाएर अब चाहिँ यो विचारमा लाग्नु पर्यो, अब कुनै दिन नेता पनि होइएला कि भनेर यो बाटोमा बीपी पस्नु भएको होइन। बीपीको बारेमा जान्न हामी सबैले बीपीका आत्मवृत्तान्त, जेल जर्नल, फेरि सुन्दरी जल जस्ता किताबहरू हामीले पढि नै सकेका हुनाले म ती कुराहरू यहाँ दोहोऱ्याइरहन्न। बीपीको व्यक्तित्व कसरी बन्छ भने एउटा ढिठ व्यक्तित्व बन्छ। हामीले उहाँको चारटा जुन किताब छन् उहाँका, बाल्यकाल सम्बन्धी उहाँको आफ्नो कथा भन्ने किताब छ, त्यसमा 11 वर्षको कथा छ उहाँको। त्यो आफ्नो कथामा एकदम एक ठाउँ के आउँछ भने कोशीमा कहाँ हो एउटा डुङ्गा जाँदै गर्दा बाले भनेको म जे पनि मान्छु भन्ने कुरा आउँछ। अनि त यहाँबाट फाल्न सक्छस् अहिले भन्दा झ्याम्मा फालन दिला कोशीमा, त्यत्रो बाढीमा जाँदा जाँदै, किनभने आज्ञाकारिता हो, बाले भनेको मान्ने, उहाँको त्यो ढिठपना हो। अलिक पछि उहाँलाई एउटा कैटे निक्ल्यो, कैटे भन्ने घाउ अचेल पनि हुँदो हो, त्यो कैटे भन्ने घाउ निक्ल्यो, पिलो जस्तै एकदम कठिन दुख्ने पीडादायी, नचिरिकन त्यो निको नहुने। त्यति बेला बनारसमा अब त्यो चिर्नको निम्ति अब धेरै पैसा चाहिने, त्यो एनेस्थेसिया लाउनु पर्ने के पर्ने, भिजाको चना खाएर जीवन बितिरहेको बेलामा, त्यत्रो परिवारले जीवन बिताएको बेलामा त्यो एनेस्थेसिया किन्ने पैसा थिएन, डाक्टरलाई दिने पैसा थिएन, तर त्यो नफुटाइकन निको हुँदैन। अनि उहाँले के भन्नुभयो भने होइन यो फुटाइदिनु म खप्छु, त्यो दबाई चाहिँदैन भनेपछि अब नफुटाइ भएको छैन, ऊ खप्छु पनि भन्छ, पैसा पनि छैन, फुटाउँ भने फुटाउँदाखेरि उहाँले के लेख्नु भएको छ भने फुटाउँदाखेरि म निदाएछु भनेको छ क्या। निदाएछु भनेको चाहिँ बेहोस भएछु, पीडाले असह्य पीडा भएर बेहोस भएछु भन्नाले कैटे जस्तो पीडादायी घाउ फुटाउनलाई फुटाउनुहोस् म खप्छु, उहाँले खप्नुभयो, त्यो घाउ निको भयो, सन्चो भयो। हामी अचेल एउटा काँडो बिजो भनेदेखि सुई लगाएर मात्रै काँडो झिक्दै भन्छौँ। हामीले बीपीको व्यक्तित्वबाट हामीले सिक्ने कुरा के हो भन्दा कठिन भन्दा कठिन परिस्थितिमा असह्य पीडाहरूलाई पनि खप्न सक्ने आत्मबल चाहिँ कसरी आफूभित्र जम्मा गर्ने भन्ने हो के। अर्को उदाहरण के हुन्छ भने मोहन शमशेरले समाते काठमाडौँमा फेरि आएको बेलामा अन्तिमतिर समातेपछि अनि के भयो, दरबारमा लगे, त्यहाँ सबैको अगाडि राजा छन्, राजा त्रिभुवन पनि छन्, अरू राणा कतिजना पनि छन्। अनि त्यहाँ लो भन् तेरा साथी को को हुन् भन्दाखेरि नाम त म भन्दिनँ, किन भन्दैनस्, मैले चाहिँ भगवान्को अगाडि कसैको नाम भन्दिनँ भनेको छ, म भन्दै भन्दिनँ। अनि रिसाएर तर्साउनलाई हान यसलाई 100 कोर्रा भनेर चाहिँ आदेश दिँदाखेरि उनले के भन्छन् भने हान्नुहोस् 100 कोर्रा, खप्न सकुन्जेल खप्छु, खप्न नसकेपछि बेहोस हुन्छु, मलाई दुख्दै दुख्दैन, खपुन्जेल खप्छु, दुखेको खपुन्जेल खप्छु, खप्न सकिनँ भने बेहोस हुन्छु, त्यसपछि थाहै पाउँदिनँ, हान्नुहोस् कोर्रा। अनि अब कोर्रा हान्नुभयो, त्यसपछि जेलमा हालिदिएको छ। त्यही जेलमा उहाँले 27 दिनसम्म, नेपालमा पहिलो त्यो व्यक्ति जसले 27 दिनसम्म भोक हडताल गरेको छ जेलभित्र। मर्न आँटेपछि अब सिरिक सिरिक भएपछि अब गान्धीहरूले उहाँ इन्डियामा थाहा पाइसकेर उहाँबाट प्रेसर परेपछि बाहिर निकाल्नु पर्यो, ऊ निक्लिनै मान्दैनन्। आमालाई फकाउन बोलाउँदा आमा आएर के भन्छन्, मेरो छोरो जस्तो त त्यस्तै दिनु, यो त म लाँदै लान्न, मैले पहिला पनि लोग्नेको जेलबाटै लोग्नेको लास लगेको हुँ, कि म मेरो छोरोको लास लान्छु कि पहिलाकै जस्तो देऊ। आमा पनि त्यस्तै जब्बर। उहाँले 36 वर्ष घाँटीको क्यान्सर बोक्नुभयो। आज हामी क्यान्सर कति वर्ष बोक्छौँ? आत्मबलले त्यो क्यान्सर जितेको हो, उपचारले होइन। आज क्यान्सरको यत्रो ठुलो उपचार पद्धति आउँदा त क्यान्सर जित्न कठिन छ, त्यति बेला क्यान्सरको के दबाई थियो भन्नाले बीपीको व्यक्तित्वबाट हामीले बुझ्ने के हो भने सबभन्दा ठुलो कुरा आत्मबल, आफ्नो आफूमाथिको विश्वास, म सक्छु, म गर्न सक्छु, म।
मलाई कसैको मद्दत चाहिँदैन, दबाईको चाहिँदैन, केहीको चाहिँदैन, म आफै सक्षम छु भन्ने उहाँको व्यक्तित्व चाहिँ त्यो जन्मसिद्ध उहाँभित्रको एउटा त्यो आत्मबल जुन हो, त्यो आत्मबलको सङ्घर्ष नै बीपीको यो सङ्घर्ष। नेपाली काङ्ग्रेसको गठन कसरी भएको छ भन्दा एउटा पत्रिकामा उहाँले चाहिँ एउटा पार्टी गठन गर्नुपर्ने भयो, तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, मलाई भेट्न पटनामा आउनुहोस्, कहाँ आउनुहोस् भनेर लेखेको एउटा चिठी एउटा पत्रिकामा छापेपछि त्यही चिठी खोज्दै पढेर खोज्दै खोज्दै गणेश मान्छे पुग्नु भएको छ। त्यसरी एउटा चाहिँ थोरै मान्छे भेला भएर एउटा साहित्यिक संस्था खोलौँ न त 10-12 जना भएर खोलौँ भने जस्तो गरिकन एउटा घोडामा एउटा रजिस्टर राखेर बनाएको सङ्गठन हो त्यो नेपाली काङ्ग्रेस 3 सालमा। तर त्यो गठन भएको ती 4 वर्षपछि त राणा सत्तै फालो त। 4 वर्षमा कुनै पार्टी गठन भएर त्यत्रो 104 वर्षको राणा शासन कसरी हट्यो? यो सङ्गठनको कुरा त्यो बीपीको राजनीतिबाट त्यसरी बुझ्ने हामीले। र उहाँले जहिले पनि राजनीतिमा इमान्दारिता रहनुपर्छ भन्ने उहाँको जुन कुरा हो, मेलमिलापको जुन कुरा हो, त्यही मेलमिलापको सिद्धान्त मान्दा राजा महेन्द्रले धोका दिएको हो। मिल्नुपर्छ, राजासँग पनि मिल्नुपर्छ भन्दा राजा महेन्द्रले धोका दिएर हटाइदिएको भने उहाँको राजनीति हेर्दा 33 सालमा राष्ट्रिय मेलमिलापको कुरा लिएर आउँदा पनि 36 सालमा पनि उहाँले भनेको राजाको र मेरो गर्दन एकै ठाउँ हो, प्रजातन्त्र र राज संस्था एकदम एक ठाउँ रहनुपर्छ भनेको थियो। तर राजाले त्यो बीपीको त्यो गर्दनसँग आफ्नो गर्दनलाई जोड्न नचाहँदा आज राजा राज संस्था कहाँ पुग्यो? छैन। नेपाली काङ्ग्रेसकै नेतृत्वमा नेपाली काङ्ग्रेसकै सभापतिले गिरिजा प्रसाद कोइरालाले संसदमा उठेर गणतन्त्रको घोषणा गर्नु पर्यो। काङ्ग्रेसलाई गणतन्त्र रहरको कुरा थियो। राज संस्थाले मानेको भए, डेमोक्रेसीलाई राज संस्थाले स्वीकार गरेको भए गणतन्त्र पनि आउने थिएन। महेन्द्रले एउटा गल्ती गरे राजाले त्यति बेला, जसको एक गल्तीले उनको पुस्तै सक्यो। राजनीतिमा कहिलेकाहीँ कस्ता ठुल्ठुला दुर्घटना हुँदो रहेछन् नि। त यतापट्टि नजाउँ, म अब साहित्यको अलिकति पाटो भन्छु। त्यो के भने बीपीलाई बुझ्न हामीले बीपीका 6वटा उपन्यास छन्, सबै उपन्यास अलग अलग छन्, तर बीपीको राजनैतिक चिन्तन र दार्शनिक चिन्तन बुझ्ने सानो किताब छ एउटा मोदी आइन भन्ने। त्यो नेपालका जनजाति आदिवासी र यी सबैजना कस्तो जाति हो भन्ने बुझाउनु पर्दा हामीले सुम्निमा पढ्छौँ। अन्तर्राष्ट्रिय राजनीति उहाँको बौद्धिकता बुझ्नुपर्छ भने हिटलर र यहुदी पढ्छौँ। परिवारभित्रको प्रेमको कुरा पढ्छौँ, यौन पढ्छौँ भने बाबुआमा र छोरा पढ्छौँ। प्रेमिका र पत्नीको बिचको भावको भेद के हो भन्ने बुझ्नलाई नरेन्द्र दाई पढ्छौँ। यस प्रकारले बीपीका हामीले फरक फरक किताबमा फरक फरक चिज पढ्छौँ, तर बीपीको राजनीतिसँग जोडिएको सबभन्दा चिन्तन मिसिएको किताब पढ्नु पर्यो भने मोदी आइन। तर मोदी आइनमा त राजनीति देखिँदैन, कसरी त भन्दा त्यो मोदी आइन भन्ने महिलाले एउटा चाहिँ सपनामा तन्द्रामा भनेको कुरा छ कि हामीले जहिले पनि त्यो भन्छौँ कि ठुलो मान्छे हुन नखोज्नु, असल मान्छे हुन खोज्नु। हामीले त्यतिबाट त्यो मोदी आइनबाट त्यति लिन्छौँ। तर त्यो कथालाई अलिक पर गयौँ भने महाभारतको लडाइँसँग त्यो कथा पुग्छ। महाभारतको लडाइँसँग त्यो कथा यत्रो सानो छ है, पुरा सिँगै महाभारतको युद्ध मोदी आइनभित्र छ। त्यो के भन्छ भन्दाखेरि हाम्रो हेर्ने रूढ दृष्टिकोण जुन छ नि, पट्टी बाँधेको एउटातिर मात्रै हेर्ने र त्यसैलाई लिएर हिँड्ने कर्मकाण्डीय दृष्टिकोण जुन छ, त्यो कसरी भत्काएको छ त बीपीले भन्दा अहिलेको उत्तर आधुनिकतावादबाट हेरे पनि भयो, हामीले भनिरहेको लीला लेखनबाट हेरे पनि भयो, जसरी हेरे पनि त्यो एउटा कम्प्लिट किताब हो त्यो। त्यसमा के आउँछ भन्दा महाभारतको युद्धमा एउटी नारी भन्ने पात्र छ, त्यसको नाम नारी मात्रै भनिएको छ। एउटी नारी चाहिँ एकापट्टि त्यो चाहिँ कौरवको पक्षबाट युद्ध लड्ने घोडसवारकी पत्नी हो। कौरवको पक्षबाट युद्ध लड्ने घोडसवारकी पत्नी एउटी नारी भन्ने घरमा चाहिँ उसको लोग्ने कौरवको पक्षबाट युद्ध लड्न घोडामा चढेर युद्ध लड्न युद्धभूमिमा गएको छ, त्यो नारीको लोग्ने। यता द्रौपदी छ, उसका धीरोदात्त 5 पतिहरू इन्द्रदेखि इन्द्रका शक्तिका हतियार लिएर आएकादेखि सम्पूर्ण त्यो युगले दिएका सम्पूर्ण हतियार, अहिलेका अणुबम जस्ता हतियार बोकेका 5 पाण्डवहरूका पति द्रौपदीका पतिहरू पनि युद्धभूमिमा छन्। त्यो नारीको एउटा घोडसवार तरबार हातमा बोकेर घोडामाथि चढेर लड्न पनि उसको लोग्ने पनि युद्धभूमिमा छ। त्यो नारीको पक्षबाट त्यो उपन्यास आएको छ र उसले के भन्छ भने द्रौपदीको एउटा अहमले, एउटा व्यक्ति अहमले हामी सबैका लोग्नेहरू किन मर्नुपर्ने? मेरो लोग्नेले यो लडाइँमा लडेपछि मेरो लोग्नेले जित्ने के हो? मेरो लोग्नेको प्राप्ति के हो? मैले मेरो लोग्ने गुमाउँदाखेरि मैले के पाउँछु? किन गुमाउनु पर्ने मैले मेरो लोग्ने? द्रौपदीको एउटा चाहिँ अहम र घमण्डलाई पुष्टि गर्नको निम्ति हामी सबैले आफ्ना सुख जति त्याग्नु पर्ने के हो? किन चाहियो युद्ध? किन चाहियो युद्ध भनेर युद्धको विरुद्धमा एकदम सशक्त शान्तिको पक्षमा युद्धको विरुद्धमा त्यो पात्र, त्यो नारी भन्ने पात्रले बोलेकी चाहिँ सानो किताबमा हेर्नुहोस्। त्यसले के दुईटा कुरा देखाउँछ। एउटा बीपी युद्ध विरोधी थिए, मानवतावादी थिए, मान्छेलाई चाहिँ मान्छेको मौलिक हक अधिकारको कुरामा जानुपर्छ, मारामार गर्नु हुँदैन भनेर एउटा त्यो पक्षमा थिए। अर्को कुरा, सत्ताभन्दा धेरै टाढा बसेको जनताको लेभल हो त्यो नारी भनेको। जनताकी छोरी, एउटा जनताकी पत्नी हो त्यो, कहाँ अनोन ठाउँमा बसेकी एउटी महिला, त्यसको पक्षबाट आवाज उठेको छ। सबभन्दा तल हेपिएको, थिचिएको, नचिनेको त्यो वर्ग र त्यो सोसाइटीबाट हक अधिकारको आवाज उठेको छ। जनताको पक्षबाट आवाज कसरी उठाउनु पर्छ? सत्ता ठुलो होला, पाण्डव जस्ता शक्तिशालीका विरुद्ध एउटी घोडसवारकी पत्नीले आवाज उठाएकी छ। तिनलाई जित्न सकिँदैन थाहा छ, तिनको लोग्ने फर्केर पनि आएन होला, आवाज त उठ्यो नि। 104 वर्षको राणा शासनका विरुद्ध पहिलोपल्ट बीपीका बाउ कृष्ण प्रसाद कोइरालाले आवाज उठाउँदा कसैले कल्पना गरेको थियो त राणा शासन ढल्ला? हामीले अस्ति 46 सालको जनआन्दोलनपछि पनि कल्पना गरेका थिएन राजतन्त्र ढल्ला। राजतन्त्र ढल्ने कुरामा अरू विभिन्न पार्टीहरूको पनि योगदान छ, तर यसको जस त नेपाली काङ्ग्रेसको नेतृत्वलाई छ नि। नेपाली काङ्ग्रेसको सभापति गिरिजा प्रसाद कोइरालाले संसदमा उभिएर गणतन्त्रको घोषणा गरेको छ। सुशील कोइरालाले अहिलेको संविधानको घोषणा गरेको छ। नेपालको राजनीतिमा वामपन्थीहरूको पनि ठुलो योगदान छ, उनीहरूको पनि सङ्घर्षको लामो कथा छ। पुष्पलालदेखि लिएर आउनुपर्छ, 6 सालमा पुष्पलालले कम्युनिस्ट पार्टी गठन गरेदेखि लिएर आयो भने मत अभिमतका फरक हुन्छन्, राजनीतिमा फरक मत हुन्छ। बीपी कोइरालाले भनेको के? राजनीतिमा फरक मत हुनुपर्छ, विभिन्न मतका विचारधाराका मानिसहरूको राज्यमा समान सहभागिता हुनुपर्छ, जनताबाट तिनीहरू चुनिएर जानुपर्छ, जनताले जसलाई रुचाउँछन् त्यसलाई पठाउँछन्, तर जसलाई रुचाउँछन् त्यसलाई पठाउने पद्धति चाहिँ स्थापित गर्नुपर्छ भन्ने बीपीको भनाइ हो। विभिन्न दलहरूमध्ये नेपाली काङ्ग्रेस पनि एउटा दल हुन्छ, अरू पनि दल हुन्छन्। जनतामा जाइन्छ, जनताले जसलाई चुनाव जितेर पठाउँछन् त्यसको सरकार हुन्छ, त्यसले त्यही फर्मेटभित्र बसेर लोक काम गर्नुपर्छ भन्ने बीपीको मत हो। त्यो संविधान त नेपाली काङ्ग्रेसकै नेतृत्वमा आयो। अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, यो सरकारको दुई तिहाई बहुमतले पनि संविधानको प्रस्तावना मेट्न पाउँदैन। यो बहुदलीयता, यो संसदीयतालाई हटाउन पाइँदैन। यसैभित्र बसेर अरू विभिन्न साना साना कानुनहरू तलमाथि गरे तापनि यसको जुन खोल हो, यसको जुन मोडल हो, त्यो मोडल चेन्ज गर्न पाउँदैन, कसैले पनि पाउँदैन। त्यो मोडल चाहिँ कसको भन्दा बीपीको मोडल हो। बीपीले 3 सालमा पार्टी गठन गर्दा भनेको घोषणापत्रको मोडल हो। नेपाली काङ्ग्रेसले चुनाव हारो, काङ्ग्रेसले हार्दैन, काङ्ग्रेसका नेतृत्वमा बस्ने व्यक्तिहरूले हार्छन् चुनाव। सही नेतृत्व गरेनन् भने सबैले हार्छन्। काङ्ग्रेसको नेतृत्वमा आएका कमजोर मान्छेहरूले चुनाव हार्छन्। तर नेपालको राजनीतिमा बीपी कोइरालाको नीतिले जितो र नेपालमा यो देश रहेसम्म संविधानका हजारपल्ट संशोधन होलान्, तर जनताले बनाएको संविधान हो, त्यसको प्रस्तावना परिवर्तन हुन सक्दैन। त यो कुरा हामीले बुझ्नुपर्छ कि बीपी कोइराला कहाँ कहाँ सफल भए भन्दा उनी साहित्यमा सफल भए, स्वास्थ्यमा सफल भए, राजनीतिमा सफल भए।
आज हामीले यति कुरा गरिरहेको पनि यो वीपी कोइरालाको सफलताको परिणाम हो। नत्र यहाँ एउटा बन्द समाज थियो भने, अधिनायकवाद थियो भने यो जुममा बसेर म यो कुरा भन्न सक्थेँ, उति बाहिर कसैले सिआइडी गरेको हुन सक्थ्यो होला। हामीले फेरिरहेको सासमा हामीले पाएको लोकतन्त्र, हामीले पाएको प्रजातन्त्र, हामीले पाएको स्वतन्त्रताको हाम्रो प्रत्येक सासमा वीपी कोइरालाको चिन्तन छ। गलत नेतृत्वमा पुगे भने सही नेतृत्व गर्न सकेनन्, जनतालाई सन्तुष्टि दिन सकेनन्, आफै लोभमा परे, फसे, दुनियाँभरको भ्रष्टाचार गरे, दुनियाँ गरे भने जान्छन्। महात्मा गान्धीले बनाएको भारतको स्वतन्त्रता, नेहरूले बनाएको भारत, आज भाजपा त्यहाँको नेतृत्व भएको छ, भारतीय काङ्ग्रेस कहाँ पुगेको छ? त इन्दिरा गान्धीले निरङ्कुशता लाद्न खोज्दा, इमर्जेन्सी लाउनु पर्दा त्यो दिन तर्सेका जनताले इमर्जेन्सी खुलेपछि भारतीय काङ्ग्रेसलाई कहाँ पुर्यायो भने 40 वर्षपछि तर मोदीको सरकार बहुमतमा आयो। 40 वर्षसम्म भारतमा कुनै पार्टी बहुमतमा आउनै सकेन। कुनै राजनीतिक कर्मी मान्छेले गल्ती गर्यो भने के हुन्छ? हाम्रा देशमा पनि त गिरिजा प्रसादले गल्ती गरेकै हो, आफ्नो बहुमतको सरकार ढालेकै हो। शेरबहादुर देउवाले गल्ती गरेको हो, बहुमतको सरकार ढालेकै हो। आफै आएर बहुमतको सरकार ढाली ढालिकन जान्छन् भने जनताले फेरि नाकाका चालले तिनीहरूलाई दोहोरै दोहोरै भोट दिनु जरुरी छैन। सुध्रेर आयो भने फेरि देलान्, बिग्रे पनि अर्कै पार्टी आउला। तर जुनसुकै पार्टी आए पनि यो बीपीको पार्टी हुन्छ। बीपीको चिन्तन अनुसार बनेको यो राजनीतिक पद्धतिभित्र पार्टीहरू लीला गर्छन्, खेल्छन्, नाच्छन्, उफ्रिन्छन्, देशको सेवा गर्छन्, जनता खुसी भए राख्छन्, न हटाइदिन्छन्। त्यसैले हामीले बीपीलाई सम्झिँदाखेरि क्रियारत कुनै राजनीतिक पार्टी चुनावमा हार्छ वा जित्छबाट हेर्ने होइन, यो हार्न जित्न पाउने पद्धतिको स्थापना बीपीले गरेको। यसमा नेपाली बीपीको पार्टी नेपाली काङ्ग्रेसले राजनीति जितो, चुनाव कहिले हार्छ कहिले जित्छ।